फेरि पनि यो गीत गाउनेछौँ, भजन नम्बर 95, हिजोको दिन बिति गयो भन्ने हामी फेरि पनि गाउनेछौँ।
ल, सबैजनालाई जय मसीह छ। नमस्ते। जय मसीह भनेको चाहिँ ख्रीष्टको जय होस् भनेको हो। अनि सबैजनालाई आजको यो कार्यक्रममा हामी हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। सबभन्दा पहिला हजुरहरूलाई सबभन्दा पहिला एउटा एकदम ठुलो जानकारी, कार्यक्रम अवधि भर बिच बिचमा नबोलिदिनु होला, अलिक ढिलो हुन्छ कि फेरि है जानलाई। ल, हामी चाहिँ सुरु गर्दैछौँ, सुरु त गरिसक्यौँ। सबैजनालाई स्वागत छ। अनि जतिजनालाई के को लागि भनेर आउनुभयो भनेर थाहा छ, सबैजनालाई थाहा छ। तैपनि म चाहिँ एउटा यो कार्यक्रमको परिचय दिन गइरहेको छु। यस मण्डलीकी प्यारी बहिनी ज्ञानु को चाहिँ नेक्स्ट स्टेप भन्छ नि होइन, विवाहको लागि चाहिँ हामी यहाँ भेला भएका छौँ। औपचारिक रूपमा पवित्र विवाह भनेर हामी आज गर्न लागि असमर्थ छौँ। किनभने उहाँको विभिन्न एउटा प्राविधिक समस्याहरू छ। त्यस कारणले गर्दा हामी आज चाहिँ हाम्रो ज्ञानु बहिनीको लागि चाहिँ हामी विदाई कार्यक्रम मण्डलीबाट आयोजना गर्दैछौँ। अनि उहाँहरू चाहिँ अमेरिकामा गएर, युएसमा गएर चाहिँ उहाँहरूले चाहिँ मण्डलीमा पवित्र विवाह गर्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि उहाँहरू चाहिँ त्यहाँ पनि छुट्टा छुट्टै रहनुहुनेछ। अनि एउटा पवित्रता, विवाहमा पवित्रताको लागि चाहिँ उहाँहरूले यो समयलाई चाहिँ उहाँहरूले उपयोग गर्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामी चाहिँ यो मण्डलीबाट हामी उहाँहरूलाई चाहिँ विदाई साथसाथै प्रार्थनामा सहभागी हुनको लागि चाहिँ हामीहरू चाहिँ यहाँ भेला भएका छौँ। यस कारणले गर्दा आजको कार्यक्रममा हजुरहरू सबैलाई स्वागत छ। अनि हामी जो जति भेला भएका छौँ, हामी एकअर्कालाई ताली बजाएर एकअर्कालाई स्वागत गर्दै हामी ताली बजाउँछौँ। एउटा गीत गाउनेछौँ अनि त्यसपछि हामी अगाडिको प्रोसेसहरूमा जानेछौँ। हुन्छ।
हामी भजन लेखिएको गीत 332 नम्बरको भजन पर्नेछ आशिषको झरी भन्ने गीत हामी गाउनेछौँ। जो जसलाई गीत आउँछ हामी सँगै गाउनेछौँ।
ल हुन्छ, हाम्रो क्वायरलाई धन्यवाद। उहाँहरूले चाहिँ हामीलाई शुद्ध भजन र कोरसहरू गाएर हामीहरूलाई आशिषित पार्नु भएकोमा धन्यवाद। यस समयमा हामी परिचयतर्फ जाँदैछौँ। यस समयमा म हाम्रो हुनेवाला दुलही, हुनेवाला दुलाको परिवारलाई हामी परिचय गराउने क्रममा छौँ। यसको लागि म हाम्रो हुनेवाला दुलहा, अहिले भइसकेको हुनुहुँदैन, हुनेवाला दुलहा सुनिलज्यूलाई आफ्नो परिवारलाई परिचय दिनको लागि म अनुरोध गर्दछु। र खादा ओढाएर स्वागत गरिदिनु हुनको लागि म हाम्रो गोकर्ण दाजु र हाम्रो विनिमय भाउजूलाई अनुरोध गर्दछु है त। सुनिल भाइले चाहिँ आफ्नो परिवारलाई परिचय दिनुहुनेछ। हामी हुनेवाला दुलहालाई स्वागत गरौँ न यस समयमा।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
यस घडी म मेरो परिवारलाई यहाँ अगाडि आएर तपाईँहरूको अगाडि परिचय गर्न गइरहेको छु। आपा आउनुहोस्, आमा पनि आउनुहोस्, फुपू
गोकर्ण दाई हजुर आउनुहोस् कि।
अनि दिदी एकैछिन बाहिर जानुभएको जस्तो छ, तर तपाईँहरू आउनुहोस् अगाडि।
मैले
फुपू र दिदी चाहिँ एकैछिन बाहिर जानुभएको जस्तो छ। हुन्छ, हजुर।
यस समयमा चाहिँ हामी हाम्रो परिवारहरू, दुईटा परिवारहरू चाहिँ परमेश्वरले चाहिँ अचम्म तरिकाले जोड्नु भएको छ। एकजना प्रभुको दासले यसरी भन्नुभएको थियो, मुक्तिपछि चाहिँ अर्को सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ विवाह हो है। के भनेर मैले हजुर फेरि भन्नु त, फेरि भनौँ है, दोहोऱ्याउँ है। मुक्तिपछि चाहिँ सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ विवाह नै हो, होइन? यस कारणले गर्दा हामी यो विवाहमा सहभागी भएका छौँ। दुईटा परिवार, दुईटा मण्डली, दुईटा संस्कारहरू जोडिएका छन् अनि ख्रिस्टमा यी सबै चाहिँ एकै छन्। हालेलुया। यस समयमा चाहिँ हामी वचनतर्फ जाँदैछौँ। हामी ढिलो नगरिकन हामी पास्टर राजलाई हामी यस समय दिनेछौँ। त्यसपछि चाहिँ हाम्रो रेबिका र ज्ञानुले चाहिँ, रेबिका र समुएलले चाहिँ उहाँहरूले चाहिँ गीत प्रस्तुत गर्नुहुँदैछ आफ्नो दिदी र हुनेवाला भेनाको लागि। यस समयमा चाहिँ हामी वचनतर्फ जाँदैछौँ। हामी उहाँलाई ताली बजाएर स्वागत गरौँ। मण्डलीको तर्फबाट पनि एउटा उपहारको व्यवस्था गरिएको छ। हामी उहाँलाई यस समय हस्तान्तरण पनि गर्न सक्छौँ।
सबैलाई जय मसीह। वाउ, परमेश्वरलाई धन्यवाद होस्। हैन, जब जब मण्डलीमा विवाह हुन्छ, विवाहको कार्यक्रम हुन्छ, मग्नी हुन्छ, दुईजनालाई एउटा बनाउने कार्यक्रम हुन्छ, साँच्चै नै स्वर्गमा रमाहट हुन्छ। आमेन, आमेन। हुन्छ। अझै आज विशेष गरेर मग्नी भएको पुरुष हाम्रो बाबु र हाम्रो मग्नी भएको बहिनीलाई अगाडि बोलाउन चाहन्छु। उहाँहरूले एकअर्कालाई पनि नेपालमा स्वागत गर्नुहुन्छ है त। आउनुहोस्। हामी जोरदार ताली बजाउँ। उहाँहरू छिट्टै वैवाहिक सम्बन्धमा बाँधिँदै हुनुहुन्छ। उहाँहरूको 6 महिना अगाडि नै मग्नी भइसकेको थियो है। अनि छिट्टो नै उहाँहरू फेरि विवाहको सम्बन्धमा पनि बाँधिनुहुन्छ। सबैलाई धन्यवाद हो। यो अनौपचारिक कार्यक्रम बस्नुहोस् है। अनि हाम्रो ज्ञानु बहिनीले यतिको समय हामीलाई मण्डलीलाई सेवकाई गरेर धेरै आशिषित तुल्याउनु भएको छ होइन। अनि हामी चाहिँ मण्डलीको तर्फबाट यो सर्टिफिकेट ज्ञानु बहिनीलाई चाहिँ यो सर्टिफिकेट फ्रेमसहित हामी हस्तान्तरण गर्न चाहन्छौँ। कृपया ताली बजाइदिनु होला। हजुरहरू बस्न सक्नुहुन्छ। धन्यवाद। हुन्छ, हामी उत्पत्ति 29 अध्यायबाट हेर्नेछौँ। उत्पत्ति 29 को चाहिँ हामी 13 देखि 20 सम्म मात्रै हेर्नेछौँ। अनि त्यसबाट चाहिँ हामी आजको विवाह, सरी माफ गर्नुहोस्, यो विवाह होइन, यो प्रार्थना, शुभकामना र विदाईको कार्यक्रम है। विवाहको लागि हामी यो पहिलो स्टेप मग्नी भइसकेको छ। अब दोस्रो स्टेप चाहिँ हामी उहाँहरूलाई विदा गर्दैछौँ, विशेष गरेर हाम्रो छोरीलाई। अनि उहाँहरू चाहिँ अमेरिका गएपछि अमेरिकाको एउटा स्थानीय मण्डलीमा जहाँ चाहिँ हाम्रो मग्नी गर्नुभएको पुरुष हुनुहुन्छ, उहाँको परिवार हुनुहुन्छ, त्यो चर्चमा गएर छिट्टो नै विवाह गर्दै हुनुहुन्छ है। अनि हामी चाहिँ यहाँ गर्नु नमिलेको कारण होइन, किनभने उहाँहरूको भिसाको कारण, उहाँको बहिनीको भिसा भइसकेको छ ज्ञानी छोरीको, अनि तर त्यो फियोन्सी भिसा भन्छ होइन। हामीले मण्डलीले स्पष्ट भन्नुपर्छ होइन, प्रायः हामीले यस्तो कार्यक्रम देख्दैनौँ नि त, नयाँ भइरहेको छ यो पालि होइन। अनि किन होला यस्तो भएको भन्ने जिज्ञासा होला। अनि ज्ञानु बहिनीको चाहिँ फियोन्सी मग्नी गरेको भिसा हो यो, त्यस कारणले मग्नी गरेको भिसा लागेपछि उहाँ गएर चाहिँ विवाह गर्नुपर्छ होइन। यहाँ मग्नी भिसा भएर यहीँ विवाह गरेर उहाँ जानु गाह्रो हुन्छ होइन। त्यसकारण यहाँ मग्नी भिसा भएर उहाँ आफ्नो मङ्गेदरसँग अमेरिका जानुहुन्छ। अनि अमेरिकामा चाहिँ हाम्रो कहिले हुन्छ, लगभग जनवरी महिनामा चाहिँ विवाहको कार्यक्रम छ। अनि उहाँहरूले सम्पूर्ण रूपले चाहिँ ज्ञानु बहिनीलाई कसरी राख्ने, उहाँहरू आत्मिक परिवारबाट हुनुहुन्छ, अनि कसरी सुरक्षित राख्ने, अनि विवाहभन्दा अगाडि उहाँहरू कसरी बस्ने भन्ने कुराहरू सबै कुरा काउन्सिलिङ भइसकेको छ। अनि है हाम्रो बाबुलाई थाहा छ सबै कुरा, हामीले भनिराख्नु पर्दैन। उहाँहरू एउटा चर्चको परिवार भएको कारण चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ विश्वास है हाम्रो छोरीलाई चाहिँ दिएर पठाउँदैछौँ है। अनि हाम्रो बाबुको नाम चाहिँ सुनिल तामाङ होइन, अनि हाम्रो छोरीको नाम त ज्ञानु पुन भनेर हजुरहरू सबैलाई थाहा छ होइन। हुन्छ, हामी वचनमा जानेछौँ यो समय 13 पदबाट, उत्पत्ति 29 को 13बाट यस्तो लेखेको छ, 20सम्म म पढेर सुनाउँछु। आफ्नो भतिज, यसलाई अलिकति लाउड साउन्ड गर्नुहुन्छ है, आफ्नो भतिज याकुब आएको समाचार पाउने बित्तिकै लाबान तिनलाई भेट्नलाई कुदेर आए र तिनलाई अँगालो हालेर मुहाई खाए अनि तिनलाई आफ्नो घरमा ल्याए। अनि याकुबले लाबानलाई सबै कुराहरू बताइदिए। लाबानले तिनलाई भने, वास्तवमा तिमी मेरो हाड र मासु हौ। अनि याकूब उनीसँग एक महिना बसेपछि लाबानले तिनलाई भने, मेरा नातेदार हुँदैमा तिमीले सित्तैमा मेरो सेवा गर्ने ज्याला कति गर्नुपर्छ हुनुपर्छ मलाई भन। लाबानका दुई छोरीहरू थिए, जेठीको नाउँ लेया र कान्छीको नाउँ राहेल थियो। लेयाका आँखा धमिला थिए, तर राहेल चाहिँ सुडौल र सुन्दरी थिइन्। याकुबले राहेललाई प्रेम गरे। तिनले भने, तपाईँकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईँको सेवा गर्नेछु। अनि लाबानले भने, त्यसलाई अरू कोहीसँग विवाह गरिदिनुभन्दा म तिमीलाई दिने नै असल हो, तिमीलाई दिनु नै असल हो, हुन्छ, मसँगै बस। अनि 20 पदमा यसकारण याकुबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। तिनले राहेललाई पनि प्रेम गर्थे कि सो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँको चरणमा आउँछौँ। यी वचनका खण्डहरूलाई तपाईँको हातमा हामी राखिदिन्छौँ। सुन्ने सुनाउने दुवैको माझमा भएर तपाईँ परमेश्वरले आफ्नो वचनलाई प्रस्तुत गर्नुहोस् अनि बुझ्ने मन दिनुहोस्। आजको यो कार्यक्रमलाई आशिष गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब चाहिँ हामी बोल्ने छैनौँ, शान्तसँग बस्नुपर्छ। हजुरहरू बोल्यो भने मलाई चाहिँ डिस्टर्ब हुन्छ है। अनि हजुरहरू नबोलिदिनु होला है, एकछिन आधी घन्टा मात्रै। ल, मैले हजुरहरूलाई बिन्ती गरेँ, आधी घन्टाको लागि हजुरहरू चुपचाप बसिदिनु होला। अनि आउँदै गरेको पाहुनाहरूलाई, मण्डलीको परिवारहरूलाई पनि मिलाएर राखिदिनु होला। केही स्वयंसेवकहरू खडा भइदिनु होला है, दिदीबहिनीबाट र दाजुभाइबाट पनि है। अनि हजुरहरूलाई टोयलेट लाग्यो भने टोयलेट चाहिँ यो पछाडि छ है, दिदीबहिनीको यताबाट जानुहोस्, दाजुभाइको यो पछाडि कोरिडोरबाट गएर यता बाहिरपट्टि छ है। अनि दिदीबहिनीहरूले दाजुभाइको प्रयोग नगरिदिनुहोस्, दाजुभाइहरूले दिदीबहिनीको प्रयोग नगरिदिनुहोस् है। आफ्नो आफ्नो बाथरुमहरू युज गरिदिनु होला, गर्नु हुन म अनुरोध गर्छु है। हुन्छ, हामी यहाँनिर देख्छौँ भने योभन्दा पहिला याकुब चाहिँ आफ्नो श्रीमतीको खोजी गर्न मामाको गाउँतर्फ पूर्वतिर गइरहेका छन्। किनभने याकुबले आफ्नो बुवासँग र आमासँग सल्लाह मागेर विवाहको निम्ति आफ्नो निम्ति जोडी खोज्नलाई चाहिँ उनी मामाको घरतर्फ गइरहेको छ। उसको बुवा र आमाले चाहिँ सल्लाह दिएको छ कि तिमी चाहिँ लाबानको देशतिर जाऊ, होइन, आफ्नो मामाको देशतिर जाऊ र त्यहाँ तिमीले यदि तिनको छोराछोरी छन्, छोरीहरू छन् भने तिमीले एउटा विवाह गरेर ल्याउनु भनेर अनुमति दिएको कारण चाहिँ अब चाहिँ यहाँनिर याकुब चाहिँ आफ्नो जोडीको खोजी गर्न त्यहाँ निस्केको हामी पाउँछौँ है। अनि जब निस्किँदै जान्छ अनि ऊ आफ्नो यात्रामा बढ्दै बढ्दै गएपछि त्यहाँनिर गएर त्यो देशको नजिक पुगेपछि त्यहाँ तिनले एउटा इनार भेट्छन्, जुन इनारमा ठुलो ढुङ्गाले चाहिँ त्यो इनारलाई चाहिँ ढाकिएको हुन्छ। अनि त्यहाँ 3जना गोठाला र तीन बगाल भेडाहरू पनि त्यहाँ हुन्छ। अनि गोठालाहरूले चाहिँ त्यो ढुङ्गालाई चाहिँ निकालेर आफ्नो भेडा बाख्राहरूलाई होइन, आफ्नो गाई जियाहरूलाई पानी पियाउँथे। अनि त्यसरी नै त्यो ढुङ्गाले फेरि त्यो इनारको मुख बन्द गरेर राख्दथे होइन। अनि ती गोठालाहरूलाई चाहिँ याकुबले भन्छन् कि तपाईँहरूले चाहिँ मेरो मामा लाबानलाई चिन्नुहुन्छ भनेर भन्छन्। हो, हामी चिन्छौँ, उहाँ जीवितै हुनुहुन्छ। यसरी भन्दै गर्दा त्यो इनारनिर चाहिँ त्यसपछि के हुन्छ त, मामा लाबानको छोरी राहेल पनि एउटा बुवाको घरबाट चाहिँ एउटा झुन्ड, एउटा भेडाको झुन्डलाई लिएर पानी पियाउनलाई चाहिँ त्यही इनारमा आइरहेको हुन्छ। मलाई लाग्छ हजुरहरूले सुन्नु भएन होला है। अनि त्यो स्विचहरू अफ गरिदिनु होला मोबाइलको सकेसम्म। त्यो चाहिँ हामी जति पनि बोल्नु पाउँछ एकछिनपछि है, एकछिन शान्तसँग बसिदिनु होला, किनभने एकदमै इम्पोर्टेन्ट मेसेज हो होइन। विवाह चाहिँ परमेश्वरले स्थापना गर्नुभएको प्रतिष्ठान हो। त्यस कारणले यो विवाह नभए पनि विवाहको अघिल्लो चरणको यो कार्यक्रम विदाईको कार्यक्रम हो। त्यस कारणले हामीले विवाहको बारेमा बाइबलले के भन्छ यो कुराहरू बुझ्नुपर्छ है। त्यस कारणले चाहिँ यहाँनिर चाहिँ याकुबले चाहिँ अब त्यहाँ याकुब भएकै ठाउँमा इनारनिर चाहिँ राहेल पनि एउटा बगाल लिएर आइपुग्छ। त्यसपछि ती गोठालाहरूले भन्छ, हेर्नुहोस् त, जसलाई तपाईँले खोज्दै हुनुहुन्छ तिनको छोरी यहाँ नै छन् होइन। तिनी पनि बगाल लिएर अनि आफ्नो बगाललाई पानी पियाउने इनारमा आएका छन् है। त्यसपछि अनि याकुबले गएर त्यो ढुङ्गा उगारिदिन्छ अनि पानी झिकेर तिनलाई तिनको बगाललाई पिउन दिन्छ। त्यसपछि तिनले आफ्नो परिचय दिन्छ होइन। अनि तिनले चाहिँ एउटा आफ्नो आफ्नो आफन्तलाई जसरी अँगालो गर्नुपर्छ, जसरी चुम्बन गर्नुपर्छ, एउटा आफ्नो परिवारको चुम्बनले चाहिँ तिनले चाहिँ चुम्बन गर्छन् र तिनले आफ्नो परिचय दिएपछि अनि राहेलले चाहिँ आफ्नो होइन फुपूको छोरालाई चाहिँ लिएर घरमा जान्छ। घरमा गएपछि तिनीहरू परिचय गर्छन् होइन। अनि त्यहाँनिर स्वागत गर्ने कामहरू हुन्छ। अनि एक महिनासम्म होइन, एक महिनासम्म चाहिँ याकुबले चाहिँ आफ्नो मामाको घरमा काम गर्छ होइन। काम गर्दै गरेपछि मामाले आएर भन्छ, अनि सबैले त होइन मेरो नोकर चाकरहरूले त काम गरेपछि तलब पाउँछ, तिमीले किन मामा हो भान्जा हो भन्दैमा तिमीले मेरो घरमा सित्तैमा किन काम गर्छौ? तिम्रो इनाम होइन, तिमीलाई मैले के तिर्नु पर्ने हो भन भनेर आफ्नो भान्जालाई भनेपछि होइन, अनि त्यहाँनिर चाहिँ याकुबले चाहिँ एकदम राम्रोसँग प्रस्ताव राख्छन् कि होइन, मैले चाहिँ तपाईँको घरमा बसेर एक महिना होइन, म अझै 7 वर्षसम्म चाहिँ तपाईँको घरमा बसेर सेवा गर्छु, काम गर्छु, तर तपाईँ त्यसको बदलामा चाहिँ मलाई रुपियाँ पैसा होइन राहेल दिनुहोस्, किनभने म उसलाई प्रेम गर्छु भनेर चाहिँ तिनले चाहिँ आफ्नो प्रेम गरेको कुरालाई चाहिँ आफ्नो मामालाई गएर भनेको छ है। अनि 7 वर्षसम्म उनले प्रेम गरेपछि चाहिँ मामाको घरमा गोठालो बस्छ होइन, मामाको काम गर्छ, दास बनेर उनले चाहिँ काम गर्दै गर्छ गर्दै गर्छ। 7 वर्ष पुगेपछि अब विवाहको कुरा हुन्छ होइन। अब 7 वर्षको कन्ट्र्याक्ट सकिन लाग्यो। अनि 7 वर्षको कन्ट्र्याक्ट जब सकिन्छ अनि त्यहाँपछि मामा लाबेनले चाहिँ आफ्नो भान्जालाई चाहिँ राहेललाई लिएर दिनुपर्ने थियो, तर तिनले चाहिँ आफ्नो भान्जालाई झुक्काएर के गर्छ त, राहेलको दिदी लेआलाई ल्याएर विवाह गरिदिन्छ होइन। अनि विवाह गरेपछि उनले त अब आफूले मन परेकै स्त्री मसँग विवाह भएको छ भनेर मक्ख परेर जब उनी आफ्नो कोठामा जान्छ अनि घुङ्घटो उगार्दाखेरि त अर्कै व्यक्ति होइन, दिदी सासू पो होइन एक प्रकारले। अनि उनी चकित पर्छन् होइन, मामाले मलाई किन यसरी झुक्कायो होइन, मैले प्रेम गरेको स्त्री मैले पाइनँ होइन, उसको दिदीलाई पो मलाई मामाले भिराइदिनु भयो भनेर अनि भनेर चाहिँ याकुबले चाहिँ चित्त दुखाउँछ होइन। अनि त्यसपछि गएर मामालाई गएर बुङ्की बुङ पिटेको छैन, हेर्नुहोस् त होइन, एउटा परमेश्वरको जनले चाहिँ त्यहाँ गएर चाहिँ आफूसँग भएको अन्यायको विरुद्धमा उसले लडाइँ गरेको छैन, तर तिनले चाहिँ डिल गरेको छ। हेर्नुहोस् त, डिल गर्नुपर्छ होइन, बातचित गर्नुपर्छ। अनि मामासँग गएर उसले फेरि बातचित गर्छ। अनि मामाले के भन्छ भने, तिमीले मेरो जेठी छोरी हुँदा हुँदा कान्छीलाई म कसरी दिउँ त भनेर भनेपछि, ल ठिक छ मामा, त्यसो हो भने म अझै अर्को 7 वर्ष तपाईँको घरमा नोकरी गरेर बस्छु, तपाईँको नोकर भएर बस्छु, तर मलाई राहेल चाहिँ विवाह गरिदिनुहोस् भनेर चाहिँ उनले फेरि अर्को कन्ट्र्याक्ट गर्छ होइन, मामासँग कन्ट्र्याक्ट गर्छ। अनि त्यहाँ बसेर चाहिँ तिनले अर्को 7 वर्ष फेरि दुःख गर्छ होइन, एउटा स्त्रीको लागि उसले आफूले मन पराएको स्त्रीको लागि चाहिँ अझै 7 वर्ष, अर्थात् उनले पहिलाको 7 वर्ष र अर्को 7 वर्ष गरेर 14 वर्षसम्म उसले आफ्नो मामाको घरमा बसेर दासत्वको काम गर्छ होइन, गोठालोको काम गर्छ, मामाको खेतबारीमा काम गर्छ, मामाको भेडाहरू चराउने काम गर्छ होइन। अनि तिनले त्यसो गरेपछि 14 वर्षसम्म तिनले चाहिँ एउटा स्त्री आफूले मन पराएको राहेलको निम्ति मेहनत गर्छ होइन, परिश्रम गर्छ। हेर्नुहोस् त, यो कति सुन्दर कुरा छ परमेश्वरको जनले होइन। मैले बरु 14 वर्षको वनवास भनेर विश्वासभन्दा अगाडि एउटा सिरियलमा महाभारतमा सुनेको थिएँ, तर यहाँ त होइन, अनि याकुबले चाहिँ 14 वर्षसम्म चाहिँ आफ्नो स्त्रीको निम्ति, आफ्नो प्रियको निम्ति चाहिँ मामाको घरमा बसेर, उनकै घरमा बसेर चाहिँ दास गरेको हामी त्यहाँ पाउँछौँ, सेवा गरेको हामी पाउँछौँ होइन। 14 वर्षसम्म कुन पुरुषले यस्तो गर्न सक्छ होला होइन? हामी कति छिटो होइन आत्तिन्छौँ, तर यहाँनिर याकुब चाहिँ एकदमै धैर्य भएर चाहिँ आफ्नो प्रियसीको लागि चाहिँ त्यहाँनिर 14 वर्षसम्म चाहिँ दुःख गरेर तिनले चाहिँ राहेललाई चाहिँ प्राप्त गर्छन्। अनि त्यसपछि उनी फेरि विवाह गर्छन् होइन। अनि त्यसपछि बल्ल उनी चाहिँ आफ्नो घरतर्फ फर्कन्छन्। यो कथाले के भन्छ होइन, यसले चाहिँ एउटा आफूले मन पराएको, आफूले चाहेको स्त्रीको निम्ति चाहिँ होइन कति बलिदान गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले देख्न सक्छौँ होइन। इसहाक चाहिँ याकुबका पिता, रेबिका आमा थिइन्, जसको सल्लाह अनुसार उनी मामा घर लाबानको घरमा गए र राहेलको निम्ति 14 वर्ष चाहिँ उनले दुःख र कष्ट गरेर चाहिँ आफ्नो मन परेको श्रीमती, आफ्नो प्रियलाई चाहिँ विवाह गरेको हामी पाउँछौँ है। अनि साँच्चै नै विवाह चाहिँ परमेश्वरको प्रतिष्ठान हो, परमेश्वरले सुरुवात गर्नुभएको हो है। विवाह चाहिँ पवित्र छ। अनि हामी हाम्रो सम्पूर्ण कार्यहरूलाई, इसाईहरूकै कार्यहरूलाई हेर्छौँ भने परमेश्वरको एउटा कार्यलाई चाहिँ पवित्र भनेको छ, विवाहलाई मात्रै पवित्र भनेको छ है। बप्तिस्मालाई पनि पवित्र भनेको पवित्र हो, तर त्यहाँ पवित्र भन्ने शब्द पाइँदैन होइन, हो कि होइन? प्रभु भोजमा पनि पवित्र भन्ने शब्द हामीले पाउँदैनौँ। तर त्यो भन्दैमा त्यसलाई चाहिँ मैले कम आँकेको होइन है। तर विवाहलाई हेर्नुहोस् त, एउटा विवाहलाई चाहिँ परमेश्वरले चाहिँ पवित्र विवाह भनेर चाहिँ एउटा होइन सम्बन्धलाई चाहिँ पवित्र बनाउनु भएको छ है। अरू कुनै पनि कार्यमा, हाम्रो कार्यहरूमा पवित्रता छैन, तर विवाहलाई परमेश्वरले चाहिँ पवित्र भन्नुहुन्छ, किनभने परमेश्वर चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ है। अनि विवाहको प्रतिष्ठान चाहिँ चलाउने पनि प्रभुले नै सुरु गर्नुभयो होइन। मानिसलाई परमेश्वरले आफ्नै प्रतिरूप र होइन आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अनि पुरुष एक्लै रहनु असल छैन भनेर पुरुषबाट नै एउटा स्त्री बनाइदिनु भयो, जसलाई हब्बा भनिन्छ होइन। अनि पुरुषको निम्ति चाहिँ स्त्री तयार गरेर त्यहाँ चाहिँ विवाहको प्रतिष्ठानलाई चाहिँ परमेश्वरले सुरु गरेको हामी पाउँछौँ। त्यहाँनिर हामी उत्पत्तिको पुस्तकमा अक्षरश विवाह भन्ने कुरा त हामी पाउँदैनौँ, तर त्यो विवाहको विवाह थियो होइन। एउटा स्त्री र पुरुषलाई चाहिँ एउटा घर बनाइदिनु भएको थियो। अनि घर विवाह बिना चाहिँ घर सम्भव छैन। अहिलेको संसारमा लिभिङ टुगेदर भन्ने गलत चलन छ, प्रचलनहरू छ, तर परमेश्वरको जनहरूलाई थाहा छ, बाइबल पढ्ने मान्छेहरूलाई थाहा छ चाहिँ विवाह चाहिँ पवित्र हो। अनि विवाहभन्दा अगाडि चाहिँ लिभिङ टुगेदर भन्ने चाहिँ हुँदैन। त्यस कारणले हामीले त्यस्तो सम्बन्धहरूलाई चाहिँ मान्यता दिँदैन। मेरो पवित्र जनहरूले होइन, पवित्र विवाहको करारलाई जानेको मानिसहरूले चाहिँ यो लिभिङ टुगेदर विवाहभन्दा अगाडिको सम्बन्धहरूलाई हामी लाइसेन्स दिन सक्दैनौँ है, जुन चाहिँ वास्तवमा परमेश्वरको प्रतिष्ठानभन्दा बाहिरको कुराहरू है। उत्पत्ति 2:18 भन्छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। हेर्नुहोस् त, मानिस एक्लो रहन चाहिँ असल छैन, त्यसलाई सुहाउने सहयोगी कसले बनाइदिनु भयो? परमेश्वरले। त्यस कारणले चाहिँ विवाहको संरचना तयार गर्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ होइन, परमेश्वर नै हुनुहुन्छ। अनि कतिजना यस्ता पनि हुन्छन् मण्डलीमा जो चाहिँ अविवाहित पनि बस्छन् है। फेरि अविवाहित बस्नेहरूलाई तपाईँहरूले चाहिँ ओ तिमी चाहिँ परमेश्वर असल छैन भनेको छ, तिमी कसरी असल बस्न सक्छौ भनेर गनगन नगर्नुहोस्। किनभने कतिजना चाहिँ अविवाहितै भएर होइन परमेश्वरको महिमा गर्नको निम्ति उनीहरूले आफ्नो जीवनै समर्पण गरेको हुन्छ है। त्यस कारणले चाहिँ अविवाहित हुनु भएर पनि पवित्र आत्माद्वारा भरिन्छ, परमेश्वरको सेवाको निम्ति काम लाग्ने भाँडो बन्दछ भने चाहिँ त्यो राम्रो हो होइन। पहिलो कोरिन्थी 7 अध्यायमा हजुरहरूले यो कुरालाई चाहिँ पाउन सक्छ होइन। तर अविवाहितको ढुङ्गी गरेर चाहिँ मनमा चाहिँ व्यभिचार पाल्नु भन्दा चाहिँ विवाहमा गएर होइन स्पष्ट रूपले परमेश्वरको संरचनामा भएर चाहिँ तपाईँ चाहिँ परमेश्वरको महिमा गर्नुहोस्। विवाहद्वारा पनि परमेश्वरको महिमा हुन्छ होइन। यो विवाह चाहिँ एक्लै रहनु, पुरुष एक्लै रहनु असल छैन भनेर चाहिँ परमेश्वरले चाहिँ स्त्रीलाई चाहिँ बनाइदिनु भएको हामी त्यहाँ पाउँछौँ है। हुन्छ, हामी विवाहको सम्बन्धीमा म 5वटा अवधारणाहरू हजुरहरूलाई पस्कन चाहन्छु। अनि सबभन्दा पहिला चाहिँ उचित समयमा, एक नम्बरमा चाहिँ उचित समयलाई पर्खनुहोस् अनि आफूलाई चाहिँ विवाहको निम्ति विकास गर्नुहोस् है। अनि कतिजना यहाँ विवाह भइसकेको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू विवाह भइसकेको हो भने तपाईँको छोराछोरी छ होला, नभए भोलि पर्सि जन्मने छ, अनि उनीहरूलाई सिकाउनको निम्ति काम लाग्छ। कतिजना विवाहको सम्बन्धमा जाँदै हुनुहुन्छ, उहाँहरूलाई पनि यो कुरा काम लाग्छ। र जवानहरू छोराछोरीहरूले पनि यो कुरालाई सुन्यो भने भोलिको दिनमा विवाह के हो, मैले कसरी विवाहलाई चाहिँ निर्माण गर्नुपर्छ, आफूलाई विवाहको निम्ति तयार गर्नुपर्छ, विवाहलाई मैले कसरी आदर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आजको सन्देशबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ। त्यस कारणले सुन्नेहरूले चाहिँ विश्वास गर्न सक्छ अनि विश्वासद्वारा चाहिँ तपाईँले चाहिँ आत्मिक उन्नति, आत्मिक जीवन चाहिँ जिउन सक्नुहुन्छ, होइन? अनि त्यही भएर विवाहको निम्ति चाहिँ यो कुरालाई चाहिँ मैले 5वटा कुराहरू, अवधारणाहरू अगाडि सारेको छु। पहिलो चाहिँ उचित समयलाई पर्खनुहोस् है। कतिजना भाइ बहिनीहरू उचित समयलाई पर्खन सक्दैन, होइन, कुर्न सक्दैन अनि आत्तिन्छन्, होइन, विवाहको निम्ति। अनि आत्तिएर चाहिँ छिटो छिटो हतार गर्दाखेरि चाहिँ त्यो विवाह चाहिँ कमजोर भएर जान्छ है। अनि हामी मण्डलीले पनि, आमा बुवाले पनि यो कुरा जान्नुपर्छ, देशको कानुन के छ। आज 20 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ विवाह गर्न चाहिँ पाइँदैन। यदि विवाह गरेको सूचना सरकारले पायो भने तपाईँलाई बाल विवाहको मुद्दामा चाहिँ जेलमा लगेर राखिदिन्छ। याद गर्नुहोस्, आफ्टर 20 इयर्स मात्रै चाहिँ हामीले चाहिँ विवाहलाई चाहिँ नेपालको सरकारले चाहिँ विवाहलाई चाहिँ मान्यता दिएको छ। हामी यो नेपालमा बसेको भएको कारण नेपालको सरकारको कानुनलाई पनि हामीले मान्नुपर्छ है। हामीले कानुन मान्नुपर्छ। रोमी 13 अध्यायमा 13:1 भनेको छ, होइन, अधिकारीहरूको अधीनमा बस है। यो सरकार पनि परमेश्वरले नै दिनुभएको, यो देश परमेश्वरले दिनुभएको, यो देशलाई नेतृत्व गर्ने व्यक्तिहरू सायद अविश्वासी होला, तर पनि तिनीहरूलाई पनि परमेश्वरले नै त्यो ठाउँमा राख्नुभएको है। परमेश्वरको इच्छा बिना चाहिँ के हो त, रुखको एउटा पात पनि तल खस्दैन भनेको छ। त्यस कारणले हामीले नेपालको कानुनलाई है हामीले आदर गर्नुपर्छ, मान्नुपर्छ। हामी विश्वासी भएर कानुन तोड्यो भने त्यसको गवाही कस्तो हुन्छ? त्यस कारणले विवाहको निम्ति हतार गर्नु हुँदैन, होइन। कानुनले 20 वर्ष पुगेको हुनुपर्छ भन्छ, होइन। बाइबलले पनि परिपक्व भएपछि मात्रै विवाह गर्नुपर्छ भन्छ है। बाइबलमा हामी बाल विवाह पाउँदैनौँ है, बाल विवाह गरेको हामी कहीँ पनि पाउँदैनौँ, होइन। यदि त्यहाँ गरेको छ भने पनि त्यो असल गवाही होइन, त्यहाँबाट सिक्नुपर्छ कि बाल विवाह चाहिँ गर्नु हुँदैन। अनि आज हाम्रो बिचमा चाहिँ विवाहको निम्ति तयार, होइन, जोडी हुनुहुन्छ, उहाँहरू उमेर पुगिसक्नु भएको छ है। प्रभुलाई धन्यवाद होस्। अनि उहाँहरूले, होइन, याकुबले जस्तै उहाँहरूले पनि समयलाई कुर्नु भएको छ है। मग्नी गरेर कति आज 6 महिना बढी भयो, होइन, उहाँहरूले चाहिँ अझै अब विवाहसम्म चाहिँ अझै कति महिना हुन्छ, होइन, लगभग 10 महिनै हुन्छ। यो कुर्नु सक्ने यो धैर्यता कहाँबाट पाउँछ, होइन? कति हतार हुन्छ नि विवाहको लागि मान्छेहरू, तर यो धैर्य चाहिँ परमेश्वरको जनहरूले चाहिँ पवित्र आत्माद्वारा पाउँछ। अनि ठिक समयलाई चाहिँ हामीले कोर्नुपर्छ, होइन। हतार गरेर चाहिँ हतारमा गरेको काम चाहिँ लतर पत्तर हुन्छ है, लतर पत्तर हुन्छ। अनि त्यसपछि यही 1 नम्बरमा नै आफ्नो निम्ति आफै सक्षम हुनुहोस् है भाइ बहिनीहरू, विशेष गरेर विवाहको निम्ति तयार हुनुभएको भाइ बहिनीहरू, होइन, आफ्नो निम्ति आफै सक्षम हुनुहुन्छ। हाम्रो ज्ञानु बहिनी, होइन, हाम्रो बाबु दुवैजना आफ्नो निम्ति आफै सक्षम हुनुहुन्छ, होइन। एक अर्काको निम्ति भार उठाउनु पनि भनेको छ भने आफै पनि तयार हुनुपर्छ, होइन। ज्ञानु बहिनी टिचर हुनुहुन्छ अनि भाइ चाहिँ आर्मी हुनुहुन्छ, युएस आर्मीमा हुनुहुन्छ। उहाँहरू आफ्नो निम्ति आफै कमाउन सक्नुहुन्छ, होइन। एक अर्काको निम्ति बोझ बन्नु पर्दैन। अहिलेको जमानामा चाहिँ विवाह गरेपछि श्रीमानकै भरमा म जिन्दगी काट्छु भन्ने पनि गलत सोच हुनसक्छ, अथवा श्रीमतीकै भरमा म जीवन काट्छु, मैले काम गर्नु पर्दैन, मेरो श्रीमतीले काम गरेपछि पुगिहाल्यो नि भनेर चाहिँ लाची भएर बस्नु हुँदैन। हामीले चाहिँ आफ्नो निम्ति चाहिँ आफैले, होइन, भाइ बहिनीहरू विशेष गरेर चाहिँ विवाहको निम्ति यो समयमा, होइन, उमेर पुगेकाहरू, उमेर पुग्दै गरेकाहरूले चाहिँ यो कुरा चाहिँ निश्चित गर्नुहोस् कि तपाईँहरू चाहिँ आफ्नो निम्ति चाहिँ आफैले कमाउनेको निम्ति चाहिँ तयार हुनुहोस्, होइन। यो पनि आजको निम्ति आवश्यक छ कि कति समस्याहरू चाहिँ विवाह भत्किनुको पछाडि धेरै एक्सपेक्टेसनहरू हुन्छ, अनि त्यो एक्सपेक्टेसन पुरा नहुँदाखेरि चाहिँ सम्बन्धहरूमा चाहिँ के पर्छ त, दरार आउँछ, होइन। त्यस कारणले आफ्नो निम्ति चाहिँ, होइन, आफू नै सक्षम भयो भने अर्कोको निम्ति आफ्नो प्रियको निम्ति पनि भार नबनेर, होइन, हामी दुवैजनाले चाहिँ घरमा काम गरेर चाहिँ के गर्नु त, आफ्नो घरलाई सँगसँगै चाहिँ अगाडि बढाउन सक्छ है। अनि उहाँहरू दुवैजना सुनिल अनि ज्ञानु बहिनी पनि एकदमै आफ्नो आफ्नो काममा चाहिँ पोख्त हुनुहुन्छ है। अहिले पनि उहाँहरू, अहिले त बहिनी त उता जानुपर्ने भएर राजीनामा दिएर बस्नुभएको होइन, एउटा मण्डलीमा अनि एउटा ठुलो स्कुलमा उहाँले पढाउनुहुन्छ। उहाँले सानै उमेरदेखि सङ्घर्ष गर्नुभएको हामी देख्छौँ, एकदम सेल्फ कन्फिडेन्स भएको व्यक्ति हुनुहुन्छ, होइन। हामीलाई गर्व लाग्छ, हाम्रो छोरीहरूले पनि सिक्नुपर्छ। मेरो छोरीलाई पढाउने हुर्काउने पनि उहाँ नै हुनुहुन्छ, होइन। अनि बाल सङ्गतिलाई एउटा अगुवाई दिएर चाहिँ, होइन, बालकहरूलाई हुर्काउनु भनेको कति ठुलो कुरा हो, कति चुनौतीपूर्ण कुरा हो, उहाँले त्यो गर्नुभएको छ, होइन। उहाँ आफ्नो परीक्षामा मण्डलीले दिएको जिम्मेवारीमा चाहिँ उहाँले आफ्नो दौड पुरा गर्नुभयो। त्यसरी नै सुनिलले पनि अमेरिकामा गएर, होइन, एउटा आर्मीको जागिर, होइन, आर्मीमा भर्ती भएर चाहिँ त्यो देशको पनि सेवा गर्नुभएको छ, होइन। जुन देश परमेश्वरले हामीलाई दिनुहुन्छ, परमेश्वरको योजना अनुसार त्यो देशको पनि उहाँले सेवा गर्नुहुन्छ, होइन। अनि उहाँ चाहिँ एउटा, होइन, एउटा आधिकारिक रूपमा नै सरकारको सेवा गर्ने व्यक्ति हुनुहुन्छ। यसरी परमेश्वरले, होइन, त्यो जोडीलाई चाहिँ बलियो बनाएर लानुहुन्छ। अनि हामी पनि त्यस्तै गरेर तयार हुन सक्छौँ, होइन, आफ्नो निम्ति आफै काम गरेर है। जसरी याकुबले, होइन, एउटा श्रीमती पाउनको निम्ति 14 वर्षसम्म मामा घर बसेर काम गरेका थिए। याकुबले मात्रै होइन, राहेलले पनि, होइन, त्यो इनारमा आउँदै गर्दा उनले के गरेको थिए, उनलाई गोठाल्नी भनेको छ। हेर्नुहोस् त बाइबलमा, ऊ गोठाल्नी थिए, उसले आफ्नो बुवाकै भेडा भए पनि उनले चराउँथे, होइन, भेडा चराउने काम गर्थे। अनि त्यो भेडालाई ल्याएर इनारमा ल्याएर पानी खुवाउनलाई चाहिँ उनले ल्याएको थियो। त्यसरी चाहिँ, होइन, पुरुष र स्त्री दुवै चाहिँ सक्षम भएर आफ्नो खुट्टामा उभिने, होइन, आफै काम गर्ने भएर पनि विवाहलाई चाहिँ बलियो बनाउन सकिन्छ। त्यसरी नै यही खण्डमा चाहिँ 1 नम्बरमा चाहिँ अनि घरायसी दैनिक जिम्मेवारीहरू पनि वहन गर्न हामीले सिक्नुपर्छ है। घरायसी जिम्मेवारीहरू, सामाजिक जिम्मेवारीहरू हुन्छ, होइन। हाम्रो घरमा पाहुना आउँदाखेरि हामी कसरी सत्कार गर्छौँ, होइन? अनि हामीले हाम्रो छोराछोरीलाई त्यो सत्कारहरू सिकाएको छ कि छैन, हो कि होइन? होइन, हामी छोराछोरीलाई घरमा पास्टर आएको छ अनि छोरीलाई बोलाउनु पर्छ, छोरी छोरी पास्टर बुवा आउनुभएको छ। अनि छोरी के भन्छ, ओ नै नै मम्मी म त जान्न, मलाई त लाज लाग्छ भनेर कोठामै बस्छन्, होइन। जय मसीह पास्टर बुवा भनेर, होइन, कस्तो हुनुहुन्छ, मेरो निम्ति यो छ, प्रार्थना गरिदिनुहोस् भन्नु पनि आउनु सक्दैन, होइन। छोराहरू के हुन्छ, ओहो मलाई त निन्द्रै पुगेको छैन, होइन मलाई सुत्नु दिनुहोस्, पास्टर आउनुभयो ठिकै छ, आउनुहुन्छ जानुहुन्छ, त्यसरी पाहुनाहरू पनि आउँछ, होइन। तपाईँले, होइन, बुवा आमाले चाहिँ विशेष गरेर चाहिँ आफ्नो छोरा छोरीलाई चाहिँ कसरी अतिथि सत्कार गर्ने, कसरी आफूलाई तयार गर्ने भन्ने कुरा पनि सिकाउनुपर्छ, होइन। भोलि अर्काको घरमा, होइन, विवाहपछि त अर्का भन्नु त मिलेन, तर एउटा घरबाट त अर्को घरमा जान्छ नि त, होइन। अनि त्यहाँ गएर केही पनि नजान्दाखेरि चाहिँ के हुन्छ, गाह्रो अवस्था हुन्छ, होइन। धन्यवाद होस् परमेश्वरलाई, हाम्रो छोरीले त्यस्तो होइन, सबै कुरा जान्नुभएको छ, होइन। अझ हामीले सोचेभन्दा बढी जान्नुहुन्छ, परमेश्वरले उहाँलाई अगुवाई गर्नुहुन्छ, होइन। त्यसपछि हामीले चाहिँ यो सामाजिक दायराहरू पनि सिकाउनु पर्छ छोराछोरीहरूलाई है। आफूलाई सक्षम मात्रै होइन, तर आफ्नो सुन्नुहोस् त, एउटा विवाहभन्दा अगाडि एउटा भाइ छ, ऊ चाहिँ स्कुल जान्छ, आउँछ, ड्रेस खोल्छ, होइन, बेडमा फालिदिन्छ, अनि मम्मी आएर धुन्छ, त्यसलाई धोएर तयार गरिदिन्छ, भोलि प्रेस लगाएर स्कुल जानुभन्दा अगाडि तयार गरिदिन्छ, बेड पनि मिलाउँदैन, मम्मीले नै मिलाइदिनुहुन्छ, होइन। खाना खान पनि बोलाउनु पर्छ है, अनि उसको भाँडा पनि धोइदिनु पर्छ, सबै कुरा चाहिँ मम्मी ड्याडीले गरिदिनुहुन्छ। अनि विवाहपछि के हुन्छ त, एउटा घर तयार हुँदाखेरि चाहिँ त्यो छोरा मान्छेले के एक्सपेक्ट गर्छ भने, मेरो मम्मीले जे गरेको थियो मेरो श्रीमतीले पनि त्यही गर्नुपर्छ भनेर सोध्छ। अनि उसले, होइन, आफ्नो सबै दैनिकी कार्यहरू चाहिँ गर्न सक्दैन, ए बुढीले गर्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ बुढीतर्फ चाहिँ एकदम भार बनेर बस्दाखेरि पनि धेरै समस्याहरू हुन्छ, होइन। त्यसकारण हामी बुवा आमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ घरेलु कामहरू पनि गर्न सिकाउनुपर्छ, अतिथि सत्कारहरू पनि सिकाउनुपर्छ, ताकि उनीहरूले श्रीमतीबाट त्यो प्रकारको आशा नगरोस्। यो जमानामा त्यो सम्भव छैन है। यो जमाना भनेको श्रीमान श्रीमती दुवैजना काममा जानुपर्छ। अनि श्रीमानले आफ्नो लुगाहरू त्यत्तिकै फालिदिन्छ होइन, अथवा श्रीमतीले पनि त्यस्तै गर्यो भने भोलि के हुन्छ त, घर चाहिँ समस्या, सानो सानो दरारले चाहिँ ठुलो दरार ल्याउँछ होइन। त्यस कारणले चाहिँ होइन भाइले पनि त्यो गर्नुहुन्न भोलि घरमा गएपछि होइन, अनि बहिनीले पनि त्यो गर्नुहुन्न होइन। भोलि विवाहपछि चाहिँ त्यो सम्बन्धहरूमा पनि हजुरहरू होइन एकदमै चनाखो हुनुहोस् होइन। आफ्नो निम्ति आफ्नो लुगाहरू मैले नै गर्छु किन होइन, अनि उहाँले पनि आफ्नो निम्ति गर्छ। सबै कुराहरू त्यहाँनिर होइन आफ्नो आमाले गरे जस्तै अब मेरो श्रीमतीले नै गरोस् भनेर होइन, अब छोरीले पनि होइन विवाहित स्त्रीले पनि हिजोसम्म जस्तो चलेको थियो त्यस्तै अब नयाँ घरमा पनि सुरु गर्यो भने त्यो घर चाहिँ के हुन्छ, फोहोर हुन्छ होइन, अनि लथालिङ्ग हुन्छ है। त्यसपछि त्यहाँनिर चाहिँ समस्याहरू सानो सानो कुराहरूबाट समस्या सुरु हुन्छ। समस्या ठुलो सुरु हुनलाई ठुलो कुरा हुनु पर्दैन, सानो कुराहरूबाट चाहिँ समस्या चाहिँ तन्किँदै तन्किँदै गएर त्यो ठुलो भ्वाङ पर्न सक्छ। त्यस कारणले हामीले सानो सानो कुरामा नै विवाहमा चाहिँ सचेत हुन आवश्यक छ है। अनि त्यसपछि यो विवाहको निम्ति चाहिँ केही गलत अवधारणाहरू पनि छ होइन। त्यो चाहिँ हामीले यसो बुझ्नुपर्छ। अहिले हाम्रो विवाहको निम्ति तयार भाइ बहिनीहरू पनि हुन्छ। एउटा चाहिँ रेबिलियन भन्ने शब्द छ, विद्रोही है। विवाहको निम्ति घरबाट विद्रोह नगर्नुहोस् होइन। याकुबले होइन राहेललाई मन परेपछि उसले के गरेको छ, भगाएको छैन, मामालाई गएर भनेको छ होइन, मैले तपाईँको छोरीलाई मन परेको छु र उसको निम्ति म तपाईँको घरमा काम गर्न तयार छु। हेर्नुहोस् त कति सुन्दर होइन, राहेललाई प्रस्ताव गरेर होइन मामाले मानेन भने तिमी र म भागौँ भन्ने पनि सक्थ्यो, तर उसले भागेन होइन, भागेर विवाह गरेन। अनि यो विद्रोह चाहिँ हाम्रो इसाई भाइ बहिनीहरूले नगर्नुहोस् होइन, भागेर विवाह नगर्नुहोस्, बरु कुर्नुहोस्, समय पर्खनुहोस्, प्रार्थना गर्नुहोस् होइन। अनि परमेश्वरले अवश्य पनि आफ्नो योजनामा चाहिँ त्यो कुराहरू दिनुहुन्छ। अनि अर्को दोस्रो गलत अवधारणा चाहिँ स्क्यापिजम भन्छ होइन। यो चाहिँ पलायनवाद नेपालीमा भन्छ होइन। विवाहमा सम्बन्ध अलिकति बिग्रन साथ डिभोर्स, विवाहमा अलिकति तलमाथि हुन साथ बुढा बुढीसँग भाग्ने, बुढी बुढासँग भाग्ने होइन। यो सम्बन्ध यस्तो चाहिँ राम्रो होइन होइन। समस्या आउँदा चाहिँ होइन समस्याबाट नभाग्नुहोस् है, नलुक्नुहोस्, बरु होइन परमेश्वरमा जानुहोस्, समयलाई लिनुहोस् अनि परमेश्वरलाई चाहिँ तपाईँको विवाहित सम्बन्धलाई चाहिँ हिल हुन, निको हुन दिनुहोस्, समय लिनुहोस्, प्रार्थना गर्नुहोस् होइन। अवश्य पनि परमेश्वरले चाहिँ सम्बन्धहरूलाई चाहिँ जोड्नुहुन्छ है। उहाँ र हाम्रो सम्बन्ध कस्तो टुटेको थियो पापको कारणले, ख्रिस्ट आएर हाम्रो सम्बन्ध परमेश्वर पितासँग जोडिदिनु भयो नि त होइन। हाम्रो त्यो एकदमै आदमको बगैँचामा टुटेको सम्बन्धलाई येशू ख्रिस्टले जोडिदिनु भयो भने विवाहमा श्रीमान र श्रीमतीको बिचमा पनि खटपट हुँदाखेरि चाहिँ परमेश्वरमा जान्छौँ, प्रार्थना गर्छौँ भने पवित्र आत्माले तपाईँ र तपाईँको होइन जोडीको सम्बन्धमा चाहिँ हिल गर्नुहुन्छ, निको पार्नुहुन्छ र जोडिदिनुहुन्छ है। अनि अर्को चाहिँ सोसल प्रेसरमा चाहिँ विवाह गर्ने चलन छ होइन। सोसल प्रेसर भनेको सामाजिक दबाब। मान्छे अलिकति 25 वर्ष पुग्नु पाएको छैन, ए तिमी त बुढी भयो होइन, ए 30 वर्ष पुग्नु पाएको छैन, छोरा मान्छेलाई ए तिमी त बुढा भयो, खै विवाह भनेको विवाह गर्नुपर्छ भनेर चाहिँ त्यो प्रेसरमा आएर चाहिँ विवाहलाई चाहिँ विवाह गर्नको निम्ति तयार नहुनुहोस् है। त्यो पनि एउटा गलत तरिका हो। मैले अरूको लागि विवाह गर्ने हो, मैले मेरो लागि विवाह गर्ने है। यो कुरालाई चाहिँ एकदमै मनन गर्नु होला। अनि अर्को चाहिँ फिजिकल एट्र्याक्सन होइन, शारीरिक एकदमै शारीरिक बनावटप्रति आकर्षण भएर पनि मानिसहरूले प्रेम प्रस्ताव गर्छन् हो, त्यो पनि केही भागहरू हो होइन। यहाँनिर के राहेल चाहिँ अति सुन्दर भएको, दिदीभन्दा बहिनी अति सुन्दर भएकोले चाहिँ होइन, त्योभन्दा पनि पहिला त बहिनीलाई नै भेटेको हो नि त उसले, पहिलो प्रेम त बहिनीसँग नै बसेको होइन। तर तिनी राम्री थिइन् त, के दोष भएन नि त होइन, तिनको दोष भएन। र मामाले झुक्काएर चाहिँ होइन दिदीलाई विवाह गरिदियो, तर 7 वर्ष अर्को थपेर उसले आफ्नो प्रेमिकालाई नै विवाह गरेको हामी त्यहाँ पाउँछौँ है। त्यस कारणले चाहिँ फिजिकल एट्र्याक्सन पनि यसले पनि केही काम त गर्छ, तर विवाहको सम्पूर्ण मुख्य भाग चाहिँ फिजिकल होइन, बाहिरी सुन्दरता होइन। बाहिरी सुन्दरता भन्दा पनि मानिसको भित्री सुन्दरता चाहिँ आवश्यक छ होइन। अनि ऊ कसरी परमेश्वरमा बढेको छ, उसले डिभोसनहरूमा आफ्नो दैनिक जीवनमा परमेश्वरलाई कस्तो ठाउँ दिन्छ, मण्डलीको सेवकाईमा ऊ कतिको उपलब्ध छ, होइन, वचनमा ऊ कति गढेको छ, परमेश्वरलाई उसले पहिलो स्थान दिएको छ कि छैन, यी कुराहरू चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो है। अनि परमेश्वरले चाहिँ हामीलाई सुहाउने जोडी चाहिँ अवश्य जुटाइदिनुहुन्छ। अनि अर्को गलत रिजन है, गलतको चाहिँ दाइजो, दरुई भन्छ होइन, दरुई भन्छ यसलाई अङ्ग्रेजीमा, DOWRY। अनि यो दाइजोको निम्ति पनि कति विशेष गरेर इन्डिया र नेपाल जस्तो देशहरूमा चाहिँ दाइजो प्रथा पनि छ होइन। यो प्रथा चाहिँ बाइबलले के भन्छ, यसलाई चाहिँ दुष्ट प्रथा हो भन्छ। हामीले चाहिँ दाइजोको निम्ति चाहिँ कहिले पनि डिल गर्नु हुँदैन है। दाइजो श्रीमतीबाट आशा गर्ने, श्रीमानबाट चाहिँ धनको आशा गर्ने पनि गलत प्रथा। यो पनि एउटा मानसिक दाइजो होइन। श्रीमानबाट धेरै रुपियाँ पैसाको आशा गर्ने, श्रीमतीबाट पनि धेरै रुपियाँ पैसा। अब कतिजना त अझै विवाहमा नै दाइजो माग्छन् होइन। इन्डिया नेपालतिर त यो समाजमा देख्छौँ हामी, गाडी दिन्छन्, घर दिन्छन्, के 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 डिल गरेर मागेको हामी पाउँछौँ। तर त्यसरी चाहिँ विवाहलाई चाहिँ होइन त्यो रुपियाँ पैसासँग तुलना गर्न चाहिँ यो दुष्टता हो। विवाह चाहिँ पवित्र छ होइन। हामीले चाहिँ संसारको विवाह जसरी हामी चाहिँ यो पवित्र विवाहलाई लैजान सक्दैनौँ, किनभने यो विवाहको संरचना तयार गर्नुहुने दुलहीलाई दुलहा जुटाइदिनु हुने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। त्यस कारणले हामीले चाहिँ दाइजो प्रथालाई चाहिँ मण्डलीमा ठाउँ दिँदैनौँ है। यो चाहिँ राम्रो होइन। एउटा छोरी जन्माएर सम्पूर्ण छोरी नै तयार गरेर दिएपछि के को रुपियाँ पैसाको तयार होइन आशा गर्नु। अनि साँच्चै परमेश्वरलाई धन्यवाद होस्, हामीलाई असल होइन हुनेवाला दुलहा परमेश्वरले जुटाइदिनु भएको छ। हामीले यस्तो प्रस्तावहरू सुन्नु परेन, परमेश्वरलाई धन्यवाद होस् होइन। अनि हामी साँच्चै नै मण्डलीमा चाहिँ परमेश्वरको काम हुन्छ। विवाहमा परमेश्वरको हात भएर नै गलत कुराहरू चाहिँ हाम्रो मण्डलीमा भित्रिँदैन, गलत कुराहरू चाहिँ हाम्रो दुलहा र दुलहीको हृदयमा पनि भित्रिँदैन, किनभने विश्वासीको हृदयमा चाहिँ पवित्र आत्माले वास गरेको हुन्छ। पवित्र आत्माले हामीलाई गलत सोचहरू पनि सोच्न चाहिँ सावधान गराउनुहुन्छ। त्यस कारणले हामी यो गलत तौर तरिकाहरूलाई चाहिँ अभ्यास गर्दैनौँ। अनि तेस्रो नम्बरमा सही व्यक्तिलाई सही कुराहरू विवाहको निम्ति अथवा आफ्नो भविष्यको निम्ति चाहिँ सही व्यक्तिबाट चाहिँ सही सल्लाहहरू सुन्नुहोस् है। यो सल्लाह लिने काउन्सिलिङहरू चाहिरहेको छ क्या, बच्चादेखि वृद्धसम्म चाहिन्छ यो काउन्सिलिङ। कतिजना चाहिँ यो काउन्सिलिङ लिन चाहँदैन होइन, तर हामी काउन्सिलिङ लिन्छौँ र दिने व्यक्तिले पनि बाइबलबाट काउन्सिलिङ दिन्छ, सरसल्लाह दिन्छ भने त्यो हाम्रो घरको निम्ति, परिवारको निम्ति, विवाहको निम्ति त्यो चाहिँ के हो त, आशिष भएर आउँदछ है। अनि याकुबले आफ्नो बुबा इसहाक र आमा रेबिकाबाट चाहिँ सल्लाह लिएका थिए होइन, किनभने इसहाक र रेबिका चाहिँ आत्मिक, उनी अनि शारीरिक पिता र आमा मात्रै थिएनन्, उनीहरू आत्मिक रूपले पनि परमेश्वरको भय गर्ने, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू थिए भने त्यस्तो व्यक्तिहरूबाट चाहिँ अनि याकुबले चाहिँ सल्लाह लिएका पाउँछौँ। उत्पत्ति 29:2 पदमा हजुरहरूले हेर्नुभयो भने चाहिँ याकुबले आफ्नो बुवा र आमाको सल्लाहबाट नै त्यहाँ चाहिँ श्रीमती खोज्नु गएको हामी पाउँछौँ। अनि चौथो नम्बरमा अनि श्रीमान केटीले केटा, केटाले केटी भेटाउने ठाउँ भनेको चाहिँ सही ठाउँमा खोज्नुपर्छ है, मण्डलीमा खोज्नुपर्छ होइन। सङ्गतिहरूमा हामी परमेश्वरले जुटाउनुहुन्छ। एउटा विश्वासीलाई श्रीमती परमेश्वरले क्लबमा, बारमा होइन, खेलकुदको मैदानमा भेटाउनुहुन्न हो। कहिले कहिले त्यस्तो पनि हुन्छ है, कहिले कहिले त्यो खेलकुद हेर्दा हेर्दै पनि होइन कसैलाई मन पराउन सकिन्छ, त्यो स्त्री विश्वासी पनि हुनसक्छ, त्यो अथवा त्यो पुरुष विश्वासी पनि हुनसक्छ। तर बाइबलले हामीलाई भन्छ अविश्वासीसँग चाहिँ एउटै जुवामा ननारिनु भनेछ भने हामी विवाहमा चाहिँ कसरी नारिन सक्छौँ है। त्यही भएर एउटा विश्वासीले, परमेश्वरको जनले परमेश्वरकै जनसँग विवाह गर्नु चाहिँ आवश्यक छ। त्यसको निम्ति हामी सही ठाउँमा चाहिँ हामी प्रस्ताव लैजान्छौँ, सही ठाउँमा चाहिँ हामी आफ्नो जोडी खोज्दछौँ होइन, त्यो पनि सही तरिकाले है, सही तरिकाले होइन, एउटा पास्टरलाई भनेर होइन, एउटा अग्रजहरूलाई भनेर ल मेरो छोरा तयार छ होइन, विवाह गर्ने उमेर भएको छ, उसको निम्ति यो मण्डलीले अर्को मण्डली, अर्को मण्डलीले अर्को मण्डली, यसरी एउटा पवित्र तरिकाले चाहिँ हामीले चाहिँ जोडी खोज्ने काम गर्छौँ होइन। अनि यो काम गर्नलाई पनि पास्टरहरूलाई चाहिँ परमेश्वरले अथोरिटी दिनुभएको छ है। अनि यसरी पनि हामी जोडी खोज्न सक्छौँ होइन। अनि पाँचौँ नम्बरमा कसरी हामी आफ्नो लागि सही व्यक्ति ठम्ब्याउने भनेर चाहिँ जवानहरूले प्रश्न गर्न सक्छ है। यसको उत्तर चाहिँ पहिला आफूलाई ठम्ब्याउनुहोस्। अरूबाट सबै कुरा खोज्नुहुन्छ भने पहिला त्यो कुराहरू ममा छ कि छैन त्यो कुरा चाहिँ पत्ता लगाउनुहोस्। मैले मेरो श्रीमतीबाट के के चाहन्छु, हुनेवाला श्रीमती अथवा केटीबाट होइन, यस्तो यस्तो गुणहरू म चाहन्छु भनेर एउटा लिस्ट तयार गर्नुहोस्। अनि त्यो लिस्ट अनुसार चाहिँ पहिला आफूलाई जाँच्नु, म पनि यो लिस्टमा फिट छु कि छैन, ओ होइन, म पनि यो लिस्टमा फिट छु कि छैन, अनि प्रार्थना गर्नुहोस्। अनि आफूलाई परमेश्वरमा सुम्पिदिनुहोस्। परमेश्वरले सही व्यक्ति चाहिँ अवश्य जुटाउनुहुन्छ है, सही व्यक्ति जुटाउनुहुन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ गलत तरिकाले खोज्यौँ भने होइन, गलत अभ्यासहरू गऱ्यौँ भने चाहिँ गलतै नतिजा निस्किन्छ। त्यस कारणले परमेश्वरको काम, परमेश्वरले दिनुभएको विवाह चाहिँ परमेश्वरको तरिकाले गऱ्यौँ भने त्यो चाहिँ सफल हुन्छ है, त्यो चाहिँ सफल हुन्छ। अनि एउटा भनाइ छ होइन, गलत तरिकाले हामीले अभ्यास गऱ्यौँ भने चाहिँ what goes around come around हुन्छ। त्यो जे हामी लगानी गर्छौँ त्यही कुरा हामीले कटनी गर्छौँ है। गलाती 6:7 भनेको छ, धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्छ। आमेन। हामीले जे छर्छौँ त्यसैको कटनी गर्छौँ। याकुबकै जीवनमा तपाईँले हेर्नुभयो भने याकुबले आफ्नो बाउ इसहाकलाई छल गरेका थिए, त्यसको बदलामा उसले आफ्नो ससुराबाट ऊ पनि छलमा परेको है। उसले आफ्नो दाइको होइन, आफ्नो शरीरमा रौँ टाँसेर दाइ जस्तै बनेर गए र दाइको हक अधिकार उसले आशिष चाहिँ आफूले लिएको त्यहाँ पाउँछ होइन। त्यसकै बदलामा होइन जे उसले छर्यो त्यो उसले कटनी गर्यो। उसले चाहिँ आफ्नो मामाबाट लाबेनबाट चाहिँ होइन राहेललाई पाउनु पर्ने ठाउँमा लेआलाई पायो, उसले पनि छल पायो होइन। हामी त्यहाँनिर पाउँछौँ। त्यति मात्रै होइन, याकुबको छोरा होइन, याकुबको कान्छा छोराको नाम के हो थाहा छ? जो चाहिँ इजिप्टमा बेचिएको थियो है। अनि उनलाई पनि होइन, उसको प्रिय छोरालाई पनि त्यहाँनिर आफ्नै दाजुभाइहरूले खाल्टोमा हालेर मार्न आँटेको थियो, तर उनीहरूलाई उसलाई चाहिँ झिकेर पछि होइन यो इजिप्टको मानिसहरूलाई बेचिदिन्छ। अनि याकुबलाई गएर चाहिँ एउटा भेडा मारेर होइन त्यो छोराको वस्त्र बनाएर रगत चोबेर तिम्रो छोरा मऱ्यो भन्छ क्या। त्यसरी नै याकुबले पनि आफ्नो बाउलाई छल गरेको थियो, दाइ जस्तै बन्नलाई त्यस्तै रौँ टाँसेर गएर चाहिँ ज्येष्ठ अधिकार उसले चोरेको थियो होइन। अनि उसले आफ्नो दाइको ज्येष्ठ अधिकार फेरि होइन एउटा गलत फाइदा उठाएर चाहिँ उसले कि आफ्नो दाजुको चाहिँ ज्येष्ठ अधिकार चाहिँ दाइबाट खोसेको थियो। त्यसरी नै होइन तिनलाई चाहिँ ज्येष्ठ अधिकार के हो भनेर चाहिँ मामाले पाठ सिकाइदिन्छ होइन। 7 वर्षसम्म राहेलको निम्ति उनी काम गर्दै थिए, तर उनले राहेललाई पाएन होइन। राहेलको ठाउँमा झुकाएर होइन तिनले चाहिँ मामाबाट राहेलको दिदीलाई पाएको, लेआलाई पाएको थियो होइन। त्यसरी तिनलाई जे हामीले छर्छौँ, जस्तो हामी अरूलाई व्यवहार गर्छौँ नि त्यस्तै व्यवहार हामीले पनि भोग्नुपर्छ। त्यही भएर प्रियहरू होइन, विवाहमा पनि सही लगानी गरौँ, विवाहमा परमेश्वरको कुराहरूलाई लगानी गरौँ, आत्मिक कुराहरूलाई लगानी गरौँ, विवाहको निम्ति प्रार्थना गरौँ, विवाहको निम्ति बाइबलबाट सरसल्लाहहरू लिउँ, विवाहको निम्ति आत्मिक परिवार बनाउँ है। हामी चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो होइन परमेश्वरका कुराहरू चाहिँ विवाहमा लगानी गरौँ प्रियहरू है, जसले गर्दा अनि हाम्रो विवाह, हाम्रो परिवार र सम्बन्ध चाहिँ बलियो भएर आउँछ। उपदेशक 4:12 भन्छ, 3 पोयाले बाँधेको डोरी चाहिँ झट्टै टुटिँदैन है। 3 पोयाले बाँधेको डोरी चाहिँ झट्ट चुटिँदैन, किनभने त्यो 3टा पोयामा पहिलो पोया चाहिँ परमेश्वर हुनुहुन्छ विवाहमा है।
यो विवाहको सम्बन्धमा परमेश्वर चाहिँ पहिलो पोया हुनुहुन्छ, त्यसपछि दोस्रो पोया भनेको चाहिँ पुरुष हो है, जो चाहिँ दुलहा हुन्छ। त्यसपछि चाहिँ तेस्रो पोया भनेको चाहिँ दुलही हो। यदि यो विवाहमा त्यो तिनवटा पोयाले परमेश्वर बिचमा हुनुहुन्छ भने चाहिँ त्यो सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन है, झट्टपट्ट होइन, ऊ टुट्दै टुट्दैन। तर यदि होइन परमेश्वरसँग त्यो पोयामा टाँसिरहनु पऱ्यो नि त, त्यसरी दुलहा र दुलही चाहिँ परमेश्वरको नजिक जानु पऱ्यो नि त। परमेश्वरसँग जति नजिक हुन्छ त्यो विवाह चाहिँ बलियो हुन्छ। कहिले कहिले श्रीमान नजिक हुन्छ परमेश्वरसँग, श्रीमती टाढा हुनु खोज्यो भने चाहिँ त्यो पोया पनि कमजोर हुन थाल्छ होइन, फुस्किन थाल्छ, किनभने त्यहाँनिर दुवै पोया परमेश्वरसँग टाँसिए। यदि श्रीमती बलियो छ, परमेश्वरसँग नजिक भइरहन्छ, तर श्रीमान चाहिँ संसारतिर फर्किन खोज्यो भने त्यहाँ पनि खुकुलो हुनसक्छ। नचुटिए पनि त्यो सम्बन्ध चाहिँ त्यति बलियो हुँदैन है। जब हाम्रो विवाहमा, हाम्रो परिवारमा समस्या आउँछ भने हामी चाहिँ परमेश्वरमा जानुपर्छ। जति जति दुलहा र दुलही चाहिँ अनि केटा र केटी चाहिँ परमेश्वरको नजिक जान्छ, त्यति नै उनीहरूको सम्बन्ध एकअर्काको प्रति पनि नजिक जान्छ। त्यस कारणले चाहिँ विवाहमा चाहिँ हामी परमेश्वरको हात, परमेश्वरको पोयालाई चाहिँ हामी प्राथमिकता दिन्छौँ। आमेन। हुन्छ, यो सन्देशलाई हामी यहीँ राख्नेछौँ। अनि हुनेवाला दुलहा र हुनेवाला दुलही है, अझै भइसक्नु भएको छैन, उहाँहरूलाई हामी अगाडि बोलाउनेछौँ। अनि आज यहाँ कतिजना पास्टर अगुवाहरू हुनुहुन्छ, हजुरहरू सबैजना अगाडि आइदिनु होला। अनि उहाँहरूलाई हामी प्रार्थना गर्नेछौँ, उहाँहरूको निम्ति, उहाँहरूको भविष्यको निम्ति, उहाँहरूको परिवारको निम्ति। अब नयाँ घर सुरु हुँदैछ होइन, एउटा बुवाको घरबाट र अर्को पनि बुवाको घरबाट निस्किएर एउटा नयाँ घर अब सुरु हुँदैछ। परमेश्वरले यो घरलाई आशिष दिनुभएको छ। आउनुहोस् न पास्टरजीहरू, कतिजना हुनुहुन्छ अगुवाजीहरू, अगाडि आइदिनु होला। अनि हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् सुनिल भाइ, आउनुहोस्, यानु बहिनी पनि अगाडि आउनुहोस्। पास्टरजीहरू, अगुवाजीहरू कृपया सबैजना अगाडि आउनुहोस्, उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि
ल हामी प्रार्थना गर्नेछौँ दुईजनालाई।
हुन्छ, आउनुहोस्। कमलजी कता जानुभयो? पास्टर कमल, हजुरले यो आशिषको प्रार्थनाको चाहिँ आमेन गरिदिनु होला। हामी सबैजना उठ्नेछौँ, हजुरहरू सबैजना खडा हुनुहोस्। हजुरहरूले पनि प्रार्थना गर्न सक्नुहुन्छ।
हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर उहाँलाई प्रार्थना गर्नेछौँ। आउनु सबैले स्वर खोलेर हामी प्रार्थना गरौँ। हाम्रो परमेश्वर हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। अनि हामीले प्रार्थना गर्दै गर्दाखेरि हाम्रो प्रार्थना अनुसार चाहिँ हाम्रो आउने भविष्यको कुराहरू हुन्छ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ परमप्रभु परमेश्वर बाबा। अनि यो एकदमै आशिषमय समय, अनि विशेष गरेर हाम्रो सुनिल बाबु र हाम्रो ज्ञानु को प्रभुजी, अनि जे प्रभुजी यो विवाह हुनको लागि उहाँहरू जुन प्रोसेसमा गइरहनु भएको छ, अनि समय अवस्था परिस्थिति अनुसार हामीहरूले प्रभु उहाँहरूको लागि एकदमै परमप्रभु परमेश्वर बाबा हामी आशिष माग्दिन्छौँ। जसरी त्यो अब्राहमको नोकरले चाहिँ परमेश्वर बाबा त्यो रेबिकालाई लिएर जाँदाखेरि चाहिँ आफ्नो लाबानहरूले, आफ्नो मामाहरूले, आफ्नो सबैले चाहिँ एकदमै धेरै आशिष मागिदिएको थियो। अनि इसहाक चाहिँ परै आफ्नै ठाउँमा त्यहाँ गरारमा थियो, त्यहाँ इसहाक चाहिँ आफ्नै ठाउँमा थियो। अनि त्यसरी नै अहिले त्यही कुराहरू मलाई एकदम याद भइरहेछ। अनि यो नानीलाई लिएर अमेरिका जाँदै हुनुहुन्छ। अनि हामी सबैजना मिलेर मण्डली परिवार र यो घडीको लागि, अब यो विवाह हुने टाइमको लागि र विवाहको लागि पनि घर परिवारबाट उहाँहरूले धेरै प्रार्थना गर्नुहुन्छ। बाबा आमाले, हाम्रो गोकर्ण दाई, अनि भाउजूहरूले अनि सबैले मण्डली परिवारले पनि हाम्रो छोरीको लागि प्रार्थना गरेको छ। त्यो प्रार्थना पनि त्यो प्रार्थनाको उत्तर पनि हो परमेश्वर बाबा। अनि हामी तपाईँको छोरालाई छोरीलाई विशेष गरेर यहाँबाट ग्रेटर ग्रेस चर्चबाट हाम्रो छोरी जाँदै गर्दाखेरि हामी उहाँको लागि चाहिँ प्रभु हामी आशिष माग्दैछौँ। परमप्रभु परमेश्वर बाबा, त्यो तामार अनि पेरेसको जुन छ जसरी त्यसबाट चाहिँ अनि प्रभुजी त्यो इसाईको अनि बोअजको त्यो आएको कुराहरू छ नि, हो त्यस्तै प्रभु तपाईँले यो घर परिवारलाई प्रभु यो जोडी आउने जोडी अब विवाह हुन गइरहेकोलाई तपाईँले आशिष दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर बाबा, हामी तपाईँलाई बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ। आउने दिनमा उहाँहरूको चाहिँ जुन पवित्र प्रभुजी त्यो विवाहको करारमा, विवाह भनेको चाहिँ करार हो, त्यो करार चाहिँ मृत्यु भइन्जेलसम्म त्यो मृत्युले बाहेक नछुटाउने करारमा उहाँहरू गएर अमेरिकामा प्रभुजी त्यो करारमा बाँधिने अनि त्यो करार दिने सबै सेवाकाईहरू प्रभु अब उहाँहरू त्यहाँ गइन्जेलसम्म प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको अनुग्रह कृपा तपाईँको अनि साथ तपाईँको आशिष उहाँहरूमा राखिदिनुहोस्। अनि हामी उहाँहरूको जीवनमा प्रभु एकदमै उहाँहरूको जीवनमा चाहिँ हामी उहाँको वैवाहिक जीवन भइसकेपछि उहाँको वैवाहिक जीवन चाहिँ एकदमै धेरै आशिष भएको, उहाँहरूको आफ्नै परिवार, उहाँहरू आफ्नै एउटा परिवार हुन्छ अनि त्यस पछाडि आफ्नो प्यारेन्ट्सहरू हुन्छ, आफ्नो परिवार त्यहाँ आशिष भएको, अनि उहाँहरू जहाँ सङ्गति गर्नुहुन्छ जुन मण्डलीमा त्यहाँ आशिष भएको र जुन राष्ट्रमा बस्नुहुन्छ त्यो राष्ट्रकै लागि आशिष भएको, अनि उहाँहरूको सन्तानहरू पनि सबै आशिषित त्यो देशलाई त्यो जहाँ सङ्गति गर्छ त्यहाँ मण्डलीलाई अनि परिवारमा पनि एकदमै आशिष बनाउने परिवार भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। र यस घडी हामी तपाईँका छोराछोरीहरूलाई प्रभु अब केही समय पछाडि बस्नुहुन्छ होला, त्यहाँदेखि जानुहुन्छ, अनि यो समय पनि हामी साक्षी छौँ प्रभु यीशु। अनि उहाँहरू त्यो पवित्र विवाह नभइन्जेलसम्म करारमा नभइन्जेलसम्म उहाँहरू चाहिँ पवित्रतामा रहनुहुनेछ, परमेश्वरको भयमा रहनुहुनेछ। र परमप्रभु परमेश्वर पवित्र आत्मा तपाईँले शक्ति दिएर सामर्थ्य दिएर उहाँहरूको जीवनमा शैतानले कुनै पनि युक्तिहरू शैतानको काम हुने छैन भनेर हामी विश्वास गर्छौँ। अनि बाँकी समय प्रभु उहाँहरूको अब जति पनि तपाईँले उहाँहरूलाई जुन सुन्दर योजनाले बनाउनु भयो त्यो जोडा बनाउने काम चाहिँ परमप्रभुमा कसैलाई जोडीको अभाव हुँदैन। धर्मशास्त्र खोजेर हेर्दा किनभने एउटा किरा फटेङ्ग्रा भुसुनालाई समेत तपाईँ जोडी बनाउने परमेश्वर हुन्छ। अनि उहाँहरूलाई पनि तपाईँले जोडी बनाउनु भएको अब यो चाहिँ पवित्र विधि अनुसार यो गर्ने अलिकति थोरै समय मात्रै छ। अनि उहाँको आउने सम्पूर्ण जीवन प्रभु तपाईँको हातमा हामी आशिष भएको देख्न चाहन्छौँ, देख्न पाउँछौँ। अनि उहाँहरूको चाहिँ तपाईँले भने जस्तै एकदम आज्ञाकारी भएर हजारौँ पुस्तामा आशिष भएको सन्तान होस् भन्ने हामी सबै मण्डली परिवार अनि हामी शुभचिन्तकहरू जति पनि छ, मण्डली परिवार छ, आफन्त छ, नातागोता सबैजनाले हाम्रो परमेश्वर पिताबाट येशू मसीहमा हामी आशिष माग्छौँ। सबै बिन्ती प्रार्थना अनि धन्यवाद चढाउँदै यो सबै बिन्ती प्रार्थना हृदयले विश्वास गरेर हामीले यो एफिसी 3 विषयमा हामीले मागेको र सोचेको भन्दा प्रशस्त प्रशस्त उहाँको जीवन देख्न पाउने हामी आशिष माग्नेछौँ। हाम्रो मुक्तिदाता उद्धारकर्ता जीवित येशू प्रभुको अति उच्च पवित्र नाममा आमेन। सबैलाई जय मसीह।
र पास्टर कमललाई धेरै धन्यवाद। अनि यो जोडीको लागि ताली बजाइदिनुहोस्। र अब हामी एकदमै अन्तिम समयमा आइपुगेका छौँ। हाम्रो यो कार्यक्रम लगभग सकिसकेको छ। उहाँले अन्तिम प्रार्थना गरिसक्नु भएको छ। यदि हजुरहरूले यो परिवारले यो भाग राख्नु भएको थिएन, तर म भन्न चाहन्छु, यदि हजुरहरूले ज्ञानु बहिनीको निम्ति अथवा भाइको निम्ति यो चाहिँ गिफ्ट ल्याउनु भएको छ भने व्यक्तिगत रूपले भेटेर पनि दिन सक्नुहुन्छ है। हो। अनि अन्तिममा चाहिँ रेबिका र शमूएलले गीत गाउनुहुन्छ, त्यसपछि फेरि एउटा छोटो प्रार्थना हुनेछ है। अनि हामी यो समय चाहिँ बस्न सक्छौँ, एकछिनपछि हामी खानामा जानेछौँ। त्यो समय चाहिँ रेबिका र शमूएललाई हामी दिनेछौँ। एउटा गीत सुन्नेछौँ है। ल, हाम्रो रेबिका नानी र शमूएल बाबु आइदिनु होला अगाडि।
Yes.
हुन्छ, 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 हुन्छ। इको। हाम्रो दिदीभाइलाई हामी ताली बजाएर धन्यवाद दिउँ न। उहाँले राम्रो गीतद्वारा आफ्नो हुनेवाला भेना अनि दिदीको निम्ति, यो जोडीको निम्ति गीत गाएर एउटा गीतद्वारा प्रस्तुति दिएर पनि आशिषित तुल्याउनु भएको छ। यसपछि हामी अब खानाको भागमा जानेछौँ। अनि यो खानपिनको निम्ति जतिजनाले यो सम्पूर्ण त्यो प्रार्थनाको लागि भन्दा पहिला म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, जसले हाम्रो निम्तो, मण्डलीको निम्तो स्वीकारेर आइदिनु भयो अनि हाम्रो यो कार्यक्रममा सहभागी जनाइदिनु भयो। तपाईँहरूको सहभागिताद्वारा पनि हामीले आशिषको महसुस गरेका छौँ। यो सभ्य र भव्य तरिकाले यो कार्यक्रम सम्पन्न भएको छ। अनि खानापिनामा जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो डेकोरेसनमा विशेष गरेर हाम्रो रेबिका नानी अनि होइन उहाँको हाम्रो गोकर्ण दाईको परिवार सम्पूर्णले हामीले सकेन, माफ गर्नुहोला, अचानक भएको कारण कतिजना यो दिउँसोको कारणले चाहिँ स्कुल कलेजले गर्दा पनि हामी यो डेकोरेसनमा सहभागी हुन सकेनौँ। तर परिवारलाई हामी धेरै धन्यवाद, उहाँहरूले आफ्नो मण्डलीलाई आफ्नो घर जस्तै सजाइदिनु भयो, यसको निम्ति धेरै धन्यवाद। हामी गोकर्ण दाजुको परिवारलाई पनि ताली बजाएर धन्यवाद दिउँ न एकचोटि। त्यसपछि अमेरिकाबाट सुनिल बाबु, उहाँको परिवार, भुटानबाट फुपू आउनुभएको छ, दिदी आउनुभएको छ, उहाँहरूलाई पनि हामी ताली बजाएर धन्यवाद दिउँ। समग्रमा हामी जिउँदो परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिउँ है यो सबै कुराहरूको निम्ति। हुन्छ, अब हामी खानामा सहभागी हुन सक्छौँ। त्योभन्दा अगाडि यो खानाको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अल्बर्टजी हुनुहुन्छ, पास्टर अल्बर्ट। पहिला खाजा खानु होला, अनि खाजापछि एकछिनपछि फेरि खाना तयार हुन्छ, अनि खाना पनि खानुहुन्छ। हजुर अगाडि आएर कृपया त्यो भोजनको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ र समापन पनि गरिदिनुहोस्।
आउनुहोस् हामी प्रार्थना गरौँ है। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने प्रभुजी तपाईँ परमेश्वरको योजना अनुसार तपाईँ परमेश्वरले हामीलाई चलाउनुहुन्छ। र विशेष गरेर हामी आजको यो सुन्दर समय र यो समयमा हामी सबैलाई तपाईँले यो अवसर मौका दिनुभएको लागि हामी धन्यवाद चढाउँछौँ। र विशेष गरेर हाम्रो शरीरको वास्ता फिक्री गरेर जुन भोजनहरू प्रभुजी आफ्नो छोराछोरीहरूले जुटाउनु भएको छ, यो विशेष शुभ कामको लागि, कार्यको लागि प्रभु हामी तपाईँ परमेश्वरमा यो सबै भोजनहरू तपाईँको हातमा सुम्पन्छौँ। यसमा प्रभुजी तपाईँले आशीर्वाद दिनुहोस्, हामी खान्छौँ, बल तागत शक्ति सामर्थ्य दिनुहोस् र तपाईँको महिमा प्रशंसा गर्न सकौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद, बिन्ती, प्रार्थना, आशिष अनुग्रह माग्छौँ येशू ख्रीष्टको पवित्र नाममा, आमेन।
हस्, दाजुलाई धेरै धन्यवाद। हजुरहरू व्यक्तिगत रूपले हाम्रो भाइ र बहिनीलाई भेटेर शुभकामना दिन सक्नुहुन्छ। हामी अब त्यहाँ जान सक्दैनौँ, अहिले नै एडभान्समा नै शुभकामना दिनुहोस्। केही गिफ्ट छ भने पनि हजुरलाई इच्छा छ भने गिफ्ट पनि दिन सक्नुहुन्छ। हुन्छ, जय मसीह, आमेन।
ताली बजाउ न।
के हुन्छ, एउटा ग्रुप फोटो चाहिँ खिच्नुपर्छ होला है, मौका आउँदैन नि त पछि पछि। सबैजना आउनुहोस् है, पछाडि उभिदिनुहोस्। अनि उहाँ क्यामराम्यान भाइ हुनुहुन्छ, उहाँले चाहिँ ग्रुप फोटो खिचिदिनुहुन्छ। हामी सबैजना उहाँहरू त्यही यथास्थानमा बस्दिनु होला। त्यसपछि गिफ्ट एन्ड होइन शुभकामना आदान प्रदान गरौँ। आउनुहोस् सबैजना फोटोको लागि आउनुहोस्। फेरि त्यो के पनि त्यत्तिकै हो।
है, पहिला दुईजनाको मात्रै। ल, ग्रुप फोटो खिच्नुपर्छ है, आउनुहोस् अगाडि सबैजना। पहिला परिवारहरू आउनुहोस् न पछाडि, त्यसपछि ग्रुप फोटो गरौँला है। ल, दुवै परिवार अगाडि आउनुहोस् त पहिला एकछिन। आउनु, आउनुहोस्, बोगटी दाइको परिवार पनि आउनुहोस्। यो परिवारको फोटोपछि सबैजनाको फोटो है, ग्रुप फोटो।